तपाईँको नाममा आमेन। आज हामी यी दुई व्यक्तिको, पति पत्नीको दुई व्यक्तिको मात्र कुरा गर्दैनौँ। आज हामी के पनि कुरा गर्छौँ भने दुईजना हुनेवाला पति पत्नी उहाँको कुराहरू मात्र गर्दैनौँ, दुई परिवारको मिलनको कुरा पनि हामी गर्दछौँ। हामी दुई परिवारको मिलनको कुरा पनि हामी गर्दछौँ। सुख भाइको परिवार अनि सुख बहिनीको परिवार, उहाँहरू अबदेखि अबको उसोदेखि बिस्तारै सम्बन्धमा गाँसिँदै जानुहुन्छ, होइन? अनि पछि विवाह भइसकेपछि सम्धि सम्धिनी अनि के हो होइन, साइनोले सँगै साइनो केलाउँदै साइनोमा भेट्दै त्यो दुई परिवार उहाँहरू मात्र नभएर उहाँहरूको आफन्त, उहाँहरूको अरू परिवारहरू पनि साइनोमा गाँसिएर, सम्बन्धमा गाँसिएर एक हुने, एक हुन्छ, होइन? एक हुनुहुन्छ। अनि यो इन्गेजमेन्टमा तपाईँले यो सोच्नुहुन्न, इन्गेजमेन्ट चाहिँ अब विवाह रहेछ, विवाह अब भइसकेको रहेछ भन्ने कुरा। यो चाहिँ सम्बन्धमा यो मगनीदेखि उसोको समयमा प्रार्थना गर्न, बाइबल अध्ययन गर्न र परमेश्वरको आराधनालाई प्राथमिकता दिँदै अघि बढ्नुहुन्छ। अब यो पनि जान्नु आवश्यक छ। के तपाईँहरू विवाहलाई परमेश्वरद्वारा स्थापित गर्नुभएको पवित्र करार हो भन्ने कुरा विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु।
जीवन झन् पवित्र भएर जिउनु जरुरत पर्दछ। त्यसै कारणले विवाहको करार चाहिँ परमेश्वरले दिनुभएको पवित्र पवित्र करार हो, परमेश्वरले स्थापना गर्नुभएको पवित्र करार हो। र मगनीदेखि उसको जीवन झन् विवाह नआइन्जेल झन् पवित्र साथ रहनुपर्छ भन्ने कुरा यो प्रश्नले जनाउँदछ। यो तपाईँको स्वीकृतिले पनि त्यसमा अघि बढ, आफ्नो जीवन चाहिँ अघि बढाउन आवश्यक पर्दछ। अब अघि भने जस्तै एकअर्कालाई क्षमा दिने लिने कुराहरू पनि अघि बढ्नु अहिलेदेखि नै जीवन सुरुवात गरेन भने हुँदैन। त्यसै कारणले गर्दाखेरि के तपाईँहरू एकअर्कालाई क्षमा गर्न, धैर्य गर्न र प्रेममा बढ्दै जान प्रतिबद्धता गर्नुहुन्छ?
गर्छु।
के तपाईँहरू आफ्नो भविष्यको परिवारलाई क्रिस्चियन मूल्य र बाइबलीय शिक्षा अनुसार निर्माण गर्न प्रतिबद्धता गर्नुहुन्छ?
गर्छौँ।
अर्को अन्त के तपाईँहरू आज यहाँ उपस्थित परमेश्वर र यी मण्डलीका साक्षीहरूको सामु आफ्नो मगनीलाई विश्वासपूर्वक स्वीकार गर्नुहुन्छ?
गर्छु।
र विवाहको दिनसम्म पवित्रता तथा निष्ठा कायम राख्ने प्रतिज्ञा गर्नुहुन्छ? मण्डली परिवारलाई प्रश्न। यहाँ उपस्थित मण्डली परिवार।
आफ्नो परिवार अनि मण्डलीहरू, आफन्तगण, मण्डलीका सदस्यहरू, तपाईँहरू यस जोडीका लागि निरन्तर प्रार्थना गर्ने, प्रेम गर्ने र उनीहरूको वैवाहिक जीवनलाई परमेश्वरको मार्गमा अघि बढ्न सहयोग गर्ने प्रतिज्ञा गर्नुहुन्छ?
गर्छु।
त्यसो भए हामी उहाँले ल्याउनु भएको औँठी छ भने औँठीलाई विशेष मगनीको विधिको रूपमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है त।
टाइम भयो।
के को धातु हो? डायमन्ड हो? दुईटै? ल, प्रार्थना गर्नेछौँ ल। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनमा भाइ सुख अनि बहिनी सुमित्रा बहिनीको मगनीको सङ्गतिमा उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभएको जुन जति पनि प्रश्नको उत्तरहरू छन्, उहाँले प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा गर्नुभएको चिन्हको रूपमा जसरी यो औँठी उहाँले ल्याउनु भएको छ, एकअर्कालाई लगाइदिने औँठी, यो औँठीमा प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। यो औँठी मगनीको औँठी हो। यो औँठीमा प्रभु तपाईँले साँच्चै नै यहाँहरू दुवैलाई प्रभु, जबसम्म विवाहको कार्यक्रम हुँदैन तबसम्म यो औँठीले एकअर्कालाई सम्झाउँछ कि म सुख राईको हो, म सुमित्रा बहिनीको हो भन्ने कुरा एकअर्कालाई सम्झना दिलाउँदछ। उहाँले एकअर्काको सम्बन्धलाई गाढा पार्दछ। अनि उहाँहरूको एकअर्काको सम्बन्ध सँगसँगै ख्रीष्ट येशू तपाईँको सम्बन्धमा अघि बढाउन सक्नुहुन्छ। सबै बिन्ती येशू तपाईँको नाममा माग्दछु। यो औँठी बाबुले बहिनीलाई लगाइदिनुहोस्। ताली बजाइदिनुहोस् ल। यो औँठी बहिनीले भाइलाई लगाइदिनुहोस्। एकचोटि यसो गरिदिनुहोस् न। हुन्छ, यहाँ बस्न सक्नुहुन्छ। ल, एकचोटि सबैजनाले ताली बजाइदिनुहोस्। ल, आउनुहोस्, हामी अन्तिम प्रार्थना, अन्तिम प्रार्थना होइन, उहाँहरूको लागि आशीर्वादको प्रार्थना गर्नेछौँ है त। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बुवा, आजको यस मगनी सङ्गतिमा फेरि पनि हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। तपाईँले साँच्चै नै भाइ सुख राई अनि बहिनी सुमित्रा छेत्रीलाई प्रभु तपाईँले साँच्चै नै आजदेखि उसको जीवनमा साँच्चै नै एकअर्काको हो भन्ने कुरो प्रतिबद्धता गरिसकेका छन् अनि मण्डलीको उपस्थितिमा अनि तपाईँको उपस्थितिमा, यी परिवारको उपस्थितिमा, उहाँहरू प्रत्येकको साक्षीको उपस्थितिमा उहाँहरूले एकअर्काले साँच्चै नै विवाहको समय नआउन्जेलसम्म हरेक जसरी जति पनि प्रतिज्ञा गर्नुभएको छ, तपाईँसँग निष्ठावान हुने अनि तपाईँसँग पवित्र जीवन जिउने कुरा, यी हरेक कुराहरू प्रतिज्ञा गर्नुभएको छ। यतिन्जेलसम्म प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। प्रभु आफ्नो छोरा अनि छोरीलाई प्रशस्तताको जीवन तपाईँले दिनुहोस्। उहाँहरूको विवाह समय नहुन्जेलसम्म प्रभु तपाईँले साँच्चै नै हरेक कुरामा पवित्र, साँच्चै नै तयारीको आत्मा, तयारीको जीवन प्रभु तपाईँले दिनुहोस् भन्ने बिन्ती गर्दछु। यो सबै बिन्ती येशू तपाईँको नाममा माग्दछु। आमेन।
आमेन।
ताली बजाइदिनुहोस्। यो समय फेरि पनि म हाम्रो आदरणीय पास्टर बाबुलाई दिन चाहन्छु।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले ख्रीष्ट येशू हाम्रो लागि दिनुभयो र अनि उहाँको हरेक बालक, वृद्ध, जवान हुँदै गएर आत्मामा, शरीरमा, बुद्धिमा, कदमा यसरी बढ्दै वृद्धि हुँदै जानुभएकोमा आज मानिसको लागि ठुलो हितको लागि काम गर्नुभएको छ र तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उहाँको जीवनबाट प्रकाश, उहाँको जीवनबाट तपाईँ मिठासको कुराहरू, वचनहरू, हामी सबै कुराहरू हामी पाउँछौँ। जो उद्धार, मुक्ति, त्यो पाप, शान्ति, अनन्त जीवनहरू सबै कुराहरू पाउँछौँ। यसरी नै आज हुन लागेको नवदुल्हा दुलहीको जीवनमा पनि आज यो केकको मिठास जस्तै गरेर उहाँको जीवनमा त्यो असल गुणहरू मानिसहरूले देख्न सकेको होस् भन्ने प्रार्थना आशिष मागिदिन्छौँ प्रभु। धन्यवाद र सबै कुराको लागि धन्यवाद। आशिष माग्छौँ येशूको नाममा।
आमेन।
हुन्छ, उहाँहरू दुईजनाले मिलेर काट्नु, एउटै दुईजनाले समात्नु। ताली बजाउनेछौँ हामी सबैजना मिलेर। अगाडि पनि हेर्नु त। ताली। ल, धन्यवाद छ। अब हामी यो समयमा भाइ सुखको परिवारबाट र बहिनी सुमित्राको परिवारबाट गार्जन वा कुनै पनि व्यक्तिले केही मायाको चिन्हहरू केही ल्याउनु भएको छैन, उहाँहरूले साटासार गर्नुहुन्छ।
सबैजनालाई जय मसीह। पहिले चाहिँ म हाम्रो वचन र लिड गर्ने पास्टर भाइहरूलाई दिन चाहन्छु सानो।
यो आमाको नम्बर। आपा। एन्जु। यो मामाको। अनिसा।
अनिसा, छिटो आइज। छिटो।
बस अहिले।
के भयो?
हजुर।
के भयो? सब लाएर जानु त। के भयो रे? के भयो?
यो अनिसको।
अनि लगाएर जानु। भइरहेछ अहिले।
ठुलो बाबा, ठुलो बाबा। यो ठुलो मम्मीको। माइजू। माइजू। मामा। मामा पनि आउनु नि। हाम्रो खड्के दादा अनि भाउजू पनि। हाम्रो छ्यामा।
ए नमस्ते।
के
मेरो मामा
के भयो?
र अन्तिममा चाहिँ दाजु, मेरो दाजु।
के हो यो त्यो कुण्डल लाउने चाहिँ होला हो। त्यसले कुण्डल लाउनु सिकाएको रहेछ होला। खै यसको बारेमा यो त कुण्डल लाउने रहेछ। अँ, यो त कुण्डल लाउने म त उयो आउँदा चाहिँ रहेछ क्या आउँदैछ मान्छे अनुसारकै रहेछ नि त। हो अनि नेपाली अरे,
र यो चाहिँ मेरो तर्फबाट
नेपाली। हो नि भनेको अँ भन्नु। अनि यहाँ बोला त।
अन्जु दिदीलाई पनि बोलाउनु।
ए अन्जुको पनि आएको न।
हुन्छ, हाम्रोबाट चाहिँ यति नै छ। सबैजनालाई जय मसीह।
के चाहिँ दिनुभयो आशीर्वाद गिफ्ट। अनि त्यस आजको इन्गेजमेन्ट सुरुदेखि अन्तसम्म नै परमेश्वरले सहायता गर्नुभएको छ र यहाँहरूको उपस्थितिले एकले अर्कालाई हौसला प्रेरणा मिलेको छ। र अनि आजको विशेष गरेर यो इन्गेज सङ्गतिलाई एउटा रोचकिलो बनाउने, अर्थपूर्ण बनाउने यहाँहरूको उपस्थितिबाट भएको छ र यहाँहरूको प्रार्थनाद्वारा पनि र विशेष गरेर हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरेर आजको भाइ बहिनीहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनेर हामी सबैजना मण्डली मिलेर उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
त्यसलाई
र अरू खाजा पानीहरू नास्ता केही बनिएको छ, अनि यसको लागि हामी प्रार्थना गर्नेछौँ।
मलाई खै
अन्तिम प्रार्थना र अनि खाजाका लागि हामी प्रार्थना गर्नेछौँ र अनि यहाँबाट हामी बिदा हुनेछौँ। हुन्छ, सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्ति महान परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, महिमा प्रशंसा गर्छौँ। तपाईँको उपस्थिति महान छ प्रभु, तपाईँको योजना कति महान छ प्रभु।
त्यो पल्लो के हो?
तपाईँ परमेश्वरले विवाह स्थापित गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।
बिसको पल्लो पल्लो अरे। के हो नाम?
यस कारणले गर्दाखेरि प्रभु आजको दिनमा प्रभु भाइ शुभ र सुमित्रा बहिनीको जीवनमा विशेष गरेर उहाँहरूलाई जोडी बाँधिनको लागि यो मगनी कार्यक्रम सुरुदेखि अन्तसम्म नै तपाईँ परमेश्वरले नै सहायता गरिकन यो समयसम्म ल्याउनु भयो, तपाईँलाई धन्यवाद। यो सफलता दिनुभएको लागि विशेष हामी धन्यवाद दिन्छौँ। र प्रभु हामी यो प्रार्थना गर्छौँ उहाँहरूको जीवनमा एकले अर्कालाई प्रेममा अनि हरेक सम्बन्धमा विभिन्न रोगी विभिन्न अवस्था परिवेशमा पनि एकले अर्कालाई सम्झने, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सहायता गर्ने, प्रार्थना गर्ने, विश्वासमा हुर्कने, हुर्काउने, यी सबै जिम्मेवारी आफ्नो आफूले एकले अर्कालाई यसरी वहन गर्न सकेको होस्। अनि तपाईँको योजना र तपाईँको उद्देश्यमा, तपाईँको वचनमा, तपाईँको परमेश्वरको राज्यमा अघि बढ्नमा तपाईँ परमेश्वरले उहाँहरूलाई आशीर्वाद गर्नुहोस् अनि उहाँहरूलाई सामर्थ्य दिनुहोस्, शक्ति सामर्थ्यले भरिकन तपाईँको राज्यमा अघि बढ्न सकेको होस्। र अनि विशेष गरेर यो विवाहको समयहरू सम्म तपाईँ परमेश्वरले सहायता गरिकन लानुहोस्। त्यहाँदेखि उता पनि प्रभु तपाईँ परमेश्वरले जबसम्म तपाईँ परमेश्वरले एकले अर्कालाई शरीरमा उठाउनुहुन्न तबसम्म उहाँहरूलाई प्रेमको सम्बन्धमा बढ्नमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन सुन्न, तपाईँको वचनहरू सिक्न, तपाईँको वचनहरू प्रचार प्रसार गर्न, तपाईँको गवाईहरू बाँड्न, तपाईँको राज्यमा काम गर्नमा एकले अर्कालाई हौसला प्रेरणा दिँदै विश्वासमा हुर्कनमा तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्, बुद्धि सामर्थ्यले भर्नुहोस्, होसियारीपूर्णको जीवन अनि त्यो आशिषको जीवन यापन गर्नमा, एउटा उदाहरणीय जीवन यापन गर्नमा तपाईँ परमेश्वरले यी दुईको जीवनमा त्यो आशीर्वादले भर्नुहोस् अनि प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु। अनि विशेष गरेर उहाँहरूको आफ्नो नातागोताहरू जो जति हुनुहुन्छ सबैलाई तपाईँको हातमा प्रभु उहाँहरूको प्रति प्रार्थना गरिदिने अनि विश्वासमा हुर्काउने त्यो जिम्मेवारी मण्डलीले पाएको छ। उहाँहरू सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्। र अनि विशेष गरेर हामी जो जति यहाँनिर छौँ, यो भवनमा पसिआएका छौँ, हामी सबैजनालाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो समयमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ। हामी सबैलाई तपाईँ परमेश्वरले तपाईँको वचन र शिक्षाले भर्नुभएको लागि धन्यवाद, त्यो अभिषेक र सामर्थ्यले भर्नुभएको लागि, त्यो अनुग्रहले भर्नुभएको लागि धन्यवाद, त्यो शान्तिले हामीलाई भर्नुभएको लागि धन्यवाद। महिमा प्रशंसा होस् प्रभु। यहाँबाट हामी छुटेर जाँदा हाम्रो हरेकको कदममा, हरेक जीवनमा, जिउने शैलीहरूमा, सबै काम परिस्थितिमा, सबै कुरामा, सबै क्षेत्रमा तपाईँ परमेश्वरले हामीलाई आशीर्वादले भरिपूर्ण गर्नुहोस्। प्रभु, हामी यो बिन्ती गर्छौँ र अनि यो समयमा हामी यो प्रार्थना गर्छौँ, हाम्रो शरीरको वास्ता फिक्री गरिकन जो खानापिनाहरू बनिएको छ, जो भण्डारबाट बनियो, जो चुला चौकामा बनियो, जो हातहरूबाट बनिएको छ, त्यो खर्चेको भण्डारमा स्वर्गीय आशिषले भरिपूर्ण गर्न होस्। र अनि यसलाई हामी शरीरमा खान्छौँ। आएको बलताको द्वारा तपाईँ परमेश्वरलाई महिमा प्रशंसा दिन सकौँ। धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदै हाम्रो प्राण, आत्मा, शरीर तपाईँको हातमा समर्पण गर्दै, विशेष गरेर यी भाइ बहिनीको जीवन, आत्मा, शरीर तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशूको नाममा। आमेन, आमेन, आमेन।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह।
कङ्ग्रेचुलेसन सबैलाई। सबैलाई।
हाम्रो सुमित्रा बहिनीको इन्गेजमेन्ट चाहिँ केक काटिसकेर, रिङ लगाइसकेर चाहिँ कार्यक्रममा सबै अन्तिम यो अब छुट्टिने अवस्था, छुट्टिने समय आएको छ। अब यो खान्तेपिन्तेको समय हाम्रो पास्टरहरूद्वारा आज असल रहिकन हाम्रो बहिनीको इन्गेजमेन्ट सकिएको छ। यता हाम्रो सुमित्रा बहिनीको बहिनी प्लस आजको बेहुला बेहुलीको ठुलो बा ठुली आमा अनि आपा आमा बहिनीहरू भाइहरू यता यहाँ दिदी बहिनीको सेपरेट स्याक्री गफ गइरहेछ। सो यता ठुली दिदी भनेदेखि यता सानो बहिनी, हेर्नु त आम्मामा, सबभन्दा दिदी बहिनीमा बुजाकी चाहिँ बुइनी कान्छी छ, जेठी रिसा छ, अनि अर्को साइली झन् खतरा कडा छ। सिधामा चाहिँ हाम्रो माइली छ है साथीभाइ। ल, ऊ यता मेरो कान्छी छोरी, ऊ यता मेरो बुइनीहरू दुईजना, भान्जी र बुइनी, बुइनी नै हो उता ठुल्याएको छोरी, दिदी, दिदी हो। ल, यता कान्छी बुइनी। यता हाम्रो बा, उता आमा हुनुहुन्छ, अनि यता सबै।
Thank you for watching.